नमस्कार, म हिमाल पराजुली। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत पेरिमिटर अफ ट्रेङ्गल पाठमा अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त।
आज हामी पेरिमिटर अफ ट्रेङ्गल यानि कि त्रिभुजको परिमिति पाठमा अध्ययन गर्नेछौँ, टपिकमा पढ्नेछौँ। अब परिमिति भन्नाले कुनै पनि फिगरको प्लेन सेपको त्यसको आउटर साइडको टोटल लेन्थ भन्ने बुझिन्छ। अब आज हामी त्यसमा त्रिभुजको परिमिति पढ्छौँ। त्रिभुजमा पनि त्यही हो, त्रिभुजको यो यसको बाउन्ड्री हुन्छ, बोर्डर हुन्छ, यसको आउटर लाइन हुन्छ। यसको आउटर लाइनको टोटल लेन्थ भनेको यसको परिमिति हो, पेरिमिटर हो। जस्तै अब त्रिभुजमा तिनवटा साइड हुन्छ जहिले पनि, तिनवटा साइडको टोटल लेन्थ भनेको यो त्रिभुजको परिमिति हुनेछ। जस्तो कि यहाँनिर हामीलाई एउटा ट्रायङ्गल दिएको छ एबिसी। अब यसमा यो ट्रायङ्गलको पेरिमिटर भनेको कसरी पत्ता लगाउने भन्दा पेरिमिटर is equals to हामीले AB side AB, length of side AB plus BC plus AC गरेर तिनवटा साइड प्लस गऱ्यौँ भने उक्त ट्रायङ्गलको पेरिमिटर पत्ता लगाउन सक्नेछौँ। अर्थात् पेरिमिटर भन्नाले सम अफ अल साइड, कुनै पनि प्लेन सेपको सम अफ अल साइड गरेर हामी उक्त प्लेन सेपको पेरिमिटर फाइन्ड गर्न सक्छौँ। या ट्रायङ्गलको केसमा पनि हामी सम अफ अल साइड गरेर पेरिमिटर फाइन्ड गर्न सक्छौँ। एक्सर्साइजको रूपमा यहाँ हामीलाई एउटा ट्रायङ्गल दिएको छ जसको तिनवटै साइडको लेन्थ हामीलाई दिएको छ। पिक्युआर भनेर एउटा ट्रायङ्गल दिएको छ जसको पिक्यू साइडको लेन्थ 7 cm, PR 13 cm र क्युआर 15 cm दिएको छ र उक्त ट्रायङ्गलको पेरिमिटर फाइन्ड गर्न भनेको छ। अब यसलाई हामी सामान्यतया यसरी फाइन्ड गर्न सकिन्छ। ल अब यसको पेरिमिटर फाइन्ड गर्न हामी normally sum of all side गरेर तिनवटै साइडहरूको लेन्थ प्लस गरेर यसरी पेरिमिटर फाइन्ड गर्न सकिन्छ। जस्तो कि यहाँ पिक्यू, क्युआर र पिआर तिनवटा साइडको मेजरमेन्ट यहाँनिर प्लस गरिएको छ जसको पेरिमिटर 35 सेन्टिमिटर पाइएको छ। यसरी सामान्य रूपमा हामीले त्रिभुजको पेरिमिटर अर्थात् परिमिति पत्ता लगाउन सकिनेछ। ल अब यहाँ हामीलाई अर्को एउटा प्रश्न दिएको छ जसमा भनिएको छ a triangular land has dimensions 30 meter, 34 meter and 24 meter। एउटा ट्रायङ्गुलर ल्यान्ड छ अरे जसको डाइमेन्सन्स भनेको त्यसको वरिपरि तिनवटा साइडको लेन्थ भनेको है 30 मिटर, 34 मिटर र 24 मिटर छ अरे। त्यसपछि what will be the total length of wire required to fence the land 5 times भनेको अब त्यो ल्यान्डको वरिपरि वायर लगाउनु छ अरे, त्यो पनि 5 टाइम्स, 5 राउन्ड चाहिँ वायर लाउनु छ अरे। 5 राउन्ड वायर लाउनलाई अब कति लेन्थ वायर चाहिन्छ हामीलाई त्यो पत्ता लगाउनु भनेको छ प्रश्नले। अब यसलाई हामीले कसरी सल्भ गर्न सकिन्छ भने सुरुमा उक्त ल्यान्डको हामीले पेरिमिटर पत्ता लगाउने, पेरिमिटर पत्ता लगाइसकेपछि एक राउन्डको लेन्थ भयो टोटल। त्यसपछि त्यो एक राउन्डको टोटल लेन्थलाई हामीले 5ले मल्टिप्लाई गरिदियो भने 5 राउन्डको टोटल लेन्थ आउँछ। त्यसलाई यसरी सल्भ गर्न सकिन्छ। अब गरेर हेरौँ है त। अब यो प्रश्नलाई यसरी सल्भ गर्न सकिन्छ। सुरुमा हामीले उक्त ल्यान्डको पेरिमिटर फाइन्ड गर्ने, ट्रायङ्गुलर ल्यान्ड भनेको छ, त्यसको पेरिमिटर फाइन्ड गर्न हामीले सम अफ अल साइड गर्न सकिन्छ र तिनवटा साइड भनेर हामीलाई 30 मिटर, 34 मिटर र 24 मिटर दिएको छ। Simply we can just find the total length of all three sides and that will be the perimeter of that land भनेको तिनवटा साइडको टोटल लेन्थ फाइन्ड गर्ने यसरी प्लस गरेर त्यो नै उक्त ट्रायङ्गुलर ल्यान्डको पेरिमिटर हुनेछ। सुरुमा हामीले पेरिमिटर पत्ता लगायौँ। त्यसपछि प्रश्नले हामीलाई भनेको छ उक्त ल्यान्डमा हामीले वायर लगाउनु छ, त्यो पनि 5 टाइम्स। अब कति वायर चाहिन्छ भनेर फाइन्ड गर्नु भनेको छ। त्यसको लागि हामीले यो पेरिमिटरलाई 5ले मल्टिप्लाई गऱ्यौँ भने हामीले उक्त कति वायर चाहिन्छ, लेन्थ अफ वायर यसरी फाइन्ड गर्न सकिन्छ। ल अब रिक्वायर्ड लेन्थ अफ वायर भनेर यहाँनिर यो 5 टाइम्स भनेको छ, त्यही भएर 5 टाइम्स यो चाहिँ पेरिमिटर अफ that land भयो गर्दा 440 मिटर आयो। भनेपछि अब the total length of wire required to fence the land 5 times भनेपछि कति हुँदो रहेछ भन्दा 440 मिटर लाग्दो रहेछ। यसरी हामीले पेरिमिटरसँग सम्बन्धित समस्याहरू सल्भ गर्न सकिन्छ। अब गृह कार्यतिर लागौँ। गृह कार्यको लागि अब यहाँ म केही प्रश्नहरू दिनेछु, त्यसको सल्भ गर्नुहोला। ल अब गृह कार्यको लागि यहाँनिर पहिलो प्रश्नमा दिएको छ फाइन्ड the perimeter of भनेर दुईटा ट्रायङ्गल दिएको छ जसमा सबै साइडहरूको मेजरमेन्ट पनि दिएको छ, यसको पेरिमिटर फाइन्ड गर्नु पर्यो। त्यस्तै यहाँ अर्को प्रश्नमा भनिएको छ a triangular land has length of edge 55, 60 and 65 meter, find the length of wire required to fence around it 4 round। अघि हामीले गरे जस्तै एउटा ट्रायङ्गुलर ल्यान्ड छ अरे जसको तिनटै साइडको मेजरमेन्ट दिएको छ। अब त्यसलाई हामीले 4 राउन्ड चाहिँ वायर लगाउनलाई कति लेन्थ चाहिए, लेन्थ अफ वायर चाहिएला भनेको छ, त्यसको यसलाई सल्भ गर्नु पर्यो। त्यस्तै अर्को प्रश्नमा भनिएको छ Kamala runs around an equilateral triangle of side 75 meter, Ramala runs around an isosceles triangle with measure 65 meter, 65 meter and 90 meter, who cover the smaller distance भनेको छ। यहाँनिर हामीलाई दुईजनाको नाम दिएको छ, जसमा भनिएको छ एकजना कमला, त्यस्तै अर्को भनेको छ रमला। कमलाले एउटा इक्विलेटरल ट्रेङ्गल छ अरे जसको साइड चाहिँ 75 मिटर, त्यसको वरिपरि कुदेको अरे। त्यस्तै रमलाले अर्को ट्रेङ्गल आइसोसेलेस ट्रेङ्गल भनेको छ जसको लेन्थ चाहिँ यहाँ 65, 65 अनि 90 मिटर भनेर दिएको छ। दुईजनालाई एउटा एउटा ट्रेङ्गलको वरिपरि कुदेको रहेछन्। त्यसपछि दुईजना मध्ये कसले चाहिँ स्मलर डिस्टेन्स कभर गरेको छ भनेको छ, थोर डिस्टेन्स कभर गरेको रहेछ, कम डिस्टेन्स कभर गरेको छ भनेर फाइन्ड गर्नु भनेको छ। यसको लागि हामीले सिम्पली दुईवटा ट्रेङ्गलको पेरिमिटर फाइन्ड गर्ने, जसको पेरिमिटर कम हुन्छ उसैले कम डिस्टेन्स कभर गरेको, जसको पेरिमिटर बढी हुन्छ उसैले धेरै डिस्टेन्स कभर गरेको भन्ने बुझिन्छ। यसलाई यसरी सल्भ गर्न सकिन्छ। अब आजलाई यति नै गरौँ है त। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।